नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपगाई। आज असार 31 गते शुक्रबार। विशेष गरी जुम्लाको जलविद्युतको पावर हाउसमा भएको घटनाको पछिल्लो अपडेट, मोरङ कारागारमा ज्वरोको प्रकोप, ताप्लेजुङमा चट्याङ लागेर एकजनाको मृत्युसँगै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबरसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। जुम्लामा जलविद्युतको पावर हाउस भाँसिँदा एकै परिवारका 3 जनाको मृत्यु। मोरङ कारागारमा ज्वरोको प्रकोप, एकजनाको मृत्यु, 18 जना अस्पतालमा भर्ना। गभर्नर अधिकारी विरुद्ध अखिल क्रान्तिकारीद्वारा विरोध प्रदर्शन। दाङमा घर घरमै पुगेर बिरुवा निशुल्क वितरण गरिँदै। हिमाली जिल्ला सोलुखुम्बुमै अक्सिजन उत्पादन थालियो। ताप्लेजुङमा चट्याङ लागेर एकजनाको मृत्यु, 2 जना घाइते। बाबुरामको जसपा फुटाउने सपना चकनाचुर भएको उपेन्द्रको दाबी। 1,11,000 राहत बाँड्दा 28,68,000 खर्च। प्रचण्ड 3 दिने भ्रमणका लागि आज भारत जाँदै। हेलमेटभित्र भेटियो 5 लाख, एकजना पक्राउ। पुर्चौडी क्याम्पस प्रमुख नेगीमाथि बलात्कारको आरोप। लोकप्रिय बन्दै अरिङ्गालका परिकार। प्राकृतिक प्रकोप प्रभावितलाई भारत सरकारको सहयोग। डोनाल्ड ट्रम्पकी जेठी श्रीमती इभाना ट्रम्पको मृत्यु। नेपाली मुद्रा इतिहासकै कमजोर। र वेस्टइन्डिज विरुद्धको सिरिजका लागि भारतीय टोली घोषणा, विराट टिममा परेनन्। अब सुन्नुहोस् पूरा समाचार। जलविद्युत आयोजनाको पावर हाउस भाँसिँदा जुम्लामा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। हिमा गाउँपालिका 1 स्थित भित्री खोला जलविद्युत आयोजनाको पावर हाउस भाँसिँदा सोही ठाउँका 3 जनाको मृत्यु भएको हो। राति करिब 2:30 बजे आयोजनाको पावर हाउस भाँसिँदा 3 जनाको मृत्यु भएको जुम्लाकी सहायक प्रमुख जिल्ला अधिकारी प्रमिला रिजालले जानकारी दिइन्। उनका अनुसार मृत्यु हुनेमा पावर हाउसका चौकीदार गोरखबहादुर राउतकी श्रीमती 30 वर्षीय विमला राउत र उनका दुई छोरा 9 वर्षीय भरत र 7 वर्षीय सूर्य रावत रहेका छन्। तिनैजनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू तिनैजना पावर हाउसभित्र सुतिरहेका थिए। गोरख भने काम विशेषले बाहिर गएका थिए। पानीको फलो बढ्दा 81 घर भाँसिएको प्रहरीले जनाएको छ। प्रहरी चौकी बड्कीका रामप्रसाद चौलागाईको कमान्डमा प्रहरी टोली राति 4 बजे नै घटनास्थल पुगेको थियो। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म शव पोस्टमार्टमका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइएको सहायक प्रहरी रिजालले जानकारी दिएकी छिन्। जिल्ला कारागार मोरङमा ज्वरोको प्रकोप देखिएको छ। विराटनगर महानगरपालिका 8 स्थित कारागारका कैदी बन्दी ज्वरोका कारण बिरामी पर्न थालेका हुन्। कारागार प्रशासनका अनुसार लगभग एक साता अघिदेखि सुरु भएको ज्वरोले अहिले प्रकोपको रूप लिएको हो। प्रकोपका रूपमा ज्वरो फैलिएपछि कारागारभित्रको अवस्था समस्याग्रस्त बनेको छ। अत्याधिक ज्वरो आएपछि उपचारका लागि विराटनगरको कोशी अस्पताल भर्ना गरिएका एकजना कैदीको हिजो बुधबार दिउँसो मृत्यु भएको छ। 18 जना कैदी बन्दीको कोशीमै उपचार भइरहेको छ। कारागारका निमित्त जेलर तुलसीराम भगतका अनुसार बिरामी परेपछि उपचारका लागि भर्ना गरिएका मोरङको सुन्दर हरैचा नगरपालिका 4 का 39 वर्षीय निर्बहादुर नेपालको मृत्यु भएको हो। ज्यान मार्ने उद्योगको मुद्दामा अदालतले दोषी ठहर गरेपछि 2076 साउन 25 गतेदेखि उनले कारागारमा बसेर कैद सजाय भुक्तान गरिरहेका थिए। 104 डिग्री ज्वरो आएपछि उनलाई उपचारका लागि हिजो बिहिबार नै अस्पताल भर्ना गरिएको थियो। आइसियुमा राखेर उपचार भइरहेकोमा दिउँसो 1:30 बजेतिर मृत्यु भएको निमित्त जेलर भगतले बताए। उनका अनुसार सब परिवारका सदस्यले बुझेर लगिसकेका छन्। सामान्य ज्वरो आएका कारण गत असार 25 गते पनि अस्पताल पुर्याइएका नेपाललाई त्यति बेला उपचारपछि फर्काएर कारागार नै लगिएको थियो। 100 डिग्री भन्दा बढी ज्वरो आएका 18 जनालाई उपचारका लागि अस्पताल भर्ना गरिएको जानकारी दिए। बिरामी पर्नेमा 6 जना कैदी र 12 जना बन्दी रहेका छन्। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले गभर्नर महाप्रसाद अधिकारी विरुद्ध पुत्ला जलाएर विरोध प्रदर्शन गरेको छ। काठमाडौँका भिरकुटी मण्डपको प्रदर्शनी मार्गमा अधिकारीको पुत्ला जलाएर विरोध प्रदर्शन गरेको हो। सो क्रममा प्रदर्शनकारीहरूले एमाले पार्टी कार्यकर्ता गभर्नर राजीनामा दे, अर्थतन्त्र तहसनहस पार्ने गभर्नर राजीनामा दे लगायत लेखिएको प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। एमाले अर्थ तथा योजना विभाग सदस्यमा महाप्रसाद अधिकारीको नाम एम अधिकारीको प्रयोग भएको उनीहरूको दाबी रहेको छ।
डिभिजन वन कार्यालय दाङले घर घरमै पुगेर निशुल्क बिरुवा वितरण सुरु गरेको छ। गाउँ नगर बिरुवा वितरण तथा रोपण सहजीकरण अभियान कार्यक्रम अनुसार नागरिकलाई घरमै बिरुवा दिन सुरु गरिएको हो। बिरुवा लगाउन खोज्ने तर नर्सरीसम्म पुग्न झन्झट मान्नेहरूको सहजताका लागि घर घरमै बिरुवा वितरण गरिएको डिभिजन वन कार्यालय दाङका प्रमुख मोहन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। आज बिहानैदेखि दुईवटा गाडीमा माइकिङ गर्दै कर्मचारी सहित बिरुवा ढुवानी गरेका गाडीले घरमै बिरुवा पुर्याउने र रोप्न पनि सिकाउने उहाँले बताउनु भएको छ। दैनिक जीवनमा काम लाग्ने र लगाउन माग गरिरहेका प्रजातिका बिरुवा निशुल्क वितरण थालिएको कार्यालयका सूचना अधिकारी खिमबहादुर केसीले जानकारी दिनुभयो। अभियानका क्रममा टिमुर, दालचिनी, अमला, कल्की, कपुर, पारिजात लगायतका प्रजातिका बिरुवा वितरण भइरहेको छ। हिमाली जिल्ला सोलुखुम्बुमै अक्सिजन उत्पादन सुरु गरिएको छ। 1 करोड 28 लाख रुपियाँको लागतमा अक्सिजन प्लान्ट जडान गरेपछि जिल्ला अस्पताल फाप्लुमै अक्सिजन उत्पादन गर्न थालिएको हो। अस्पताल जडान गरिएको अक्सिजन प्लान्टबाट 24 घण्टामा 40वटा खाली सिलिन्डर भर्न सकिनेछ। एक पटकमा 5वटा सिलिन्डर 3 घण्टामा भरिनेछ। अक्सिजन अभावमा कुनै पनि बिरामीले ज्यान गुमाउनु नपर्ने निमित्त कार्यालय प्रमुख सानी शेर्पाको भनाइरहेको छ। स्वचालित रूपमा बिरामीको बेडमा नै पाइपलाइनबाट अक्सिजन उपलब्ध हुने व्यवस्था गरिएको छ। जिल्लामै अक्सिजन उत्पादन सुरु भएपछि अक्सिजन भर्नका लागि लाखौं रुपियाँ खर्चिएर बाहिर जानुपर्ने बाध्यता हटेको निमित्त प्रमुख शेर्पाले जानकारी दिइन्। कोरोनाको समयमा अक्सिजनका लागि धेरै समय र रकम खर्च गरेर बाहिर लानुपर्ने बाध्यता रहेको थियो। अब भने यो समस्या हटेको छ। आवश्यकताका आधारमा जिल्ला अस्पतालको अक्सिजन प्लान्टबाट उत्पादन भएको अक्सिजन जिल्लाका अन्य स्वास्थ्य संस्थाले पनि लैजान सक्ने अस्पतालले जनाएको छ। ताप्लेजुङमा चट्याङ लागेर हिजो बिहिबार एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। मृत्यु हुनेमा मेरिङदेन गाउँपालिका 2 सान्थाक्राका 15 वर्षीय लालकुमार शेर्पा रहेका छन्। मकै गोड्ने क्रममा चट्याङ लागेर शेर्पाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। चट्याङ लागेर सोही ठाउँका 19 वर्षीय निम्तेम्बा शेर्पा र 12 वर्षीय निमलमु शेर्पा घाइते भएका छन्। घाइते दुवैजना स्थानीय स्वास्थ्य चौकीमा उपचारपछि घर फर्किएको प्रहरीले जनाएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले डाक्टर बाबुराम भट्टराईको पार्टी फुटाउने सपना चकनाचुर भएको बताएका छन्। बैठकका निर्णय सार्वजनिक गर्दै शुक्रबार वीरगञ्जमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष यादवले पार्टी फुटाउन गुट भेला गरे पनि संख्या नपुग्दा बाबुरामको सपना चकनाचुर भएको बताएका हुन्। पार्टी फुटाउने षड्यन्त्र थियो, संख्या नभएर आफै परास्त हुनुभयो, आफ्नो गुटको बैठक बोलाउनु भयो, यो गलत थियो। उनले भने पार्टी विधान विपरीत कार्य गरेर अर्को जसपा दर्ता गराउने सपना चकनाचुर भएको छ, प्रयास असफल भएको छ। काठमाडौँमा भएको भट्टराई निकटका नेताको बैठकले जसपाबाट छुटिएर अर्को पार्टी बनाउने निर्णय गरिसकेकाले उनीहरूलाई पार्टी जिम्मेवारीबाट मुक्त गरिएको समेत अध्यक्ष यादवले बताएका छन्। बागमती प्रदेश सरकारले 1,11,000 रुपियाँ राहत वितरण गर्दा 28,68,000 रुपियाँ खर्च गरेको छ। सिन्धुपाल्चोकको लिदीमा 26 साउन 2077 गएको पहिरोग्रस्त क्षेत्रमा तत्कालीन मुख्यमन्त्री सहितको टोली 1,11,000 मूल्यका दाल, चामल, औषधि लगायतका सामग्री बोकेर हेलिकप्टरबाट उडेका थिए। महालेखा परीक्षकको कार्यालयको 59औं प्रतिवेदन अनुसार सो टोलीले 12 पटक नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेको थियो। यसको भाडा 25,68,000 रुपियाँ उठेको छ। सोही दिन एक निजी कम्पनीको हेलिकप्टर 3 पटक प्रयोग गरिएको थियो। यसको भाडा बापत 3 लाख भुक्तानी दिएको थियो। यसरी 1,11,000 को राहत वितरण गर्न 28,68,000 खर्च गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। भाजपा अध्यक्ष जेपीको निमन्त्रणामा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आज भारत भ्रमणमा जाँदैछन्। उनलाई भाजपाले पार्टी मुख्यालयमा स्वागत गर्ने भएको छ। भाजपा अध्यक्ष जेपी नड्डासँगै आजै भाजपा मुख्यालयमा भेटवार्ता हुने तय भएको छ। यस अवसरमा भाजपा विदेश विभाग प्रमुख विजय चौथाईवाले सहित अन्य केही शीर्षस्थ नेताहरूको उपस्थिति हुने बताइएको छ। 3 दिने भारत भ्रमणको क्रममा माओवादी अध्यक्ष प्रचण्ड र भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल बीच भेटवार्ता तय भएको छ। यस्तै भारतका विदेश मन्त्री डाक्टर एस जयशंकर र विदेश सचिव विनय मोहन क्वात्रासँग पनि प्रचण्डको भेट तय गरिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ताको तयारी रहे पनि समय निश्चित नभएको बताइएको छ।
सर्लाही प्रहरीले स्रोत नखुलेको 5 लाख रुपियाँ सहित एक भारतीयलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको बिहार राज्य अन्तर्गत सीतामढी जिल्लाको कन्हौली निवासी 30 वर्षीय विजय ठाकुर रहेको प्रहरीले जनाएको छ। बिहार 30 X 5544 नम्बरको मोटरसाइकलमा भारतबाट नेपालतर्फ आउँदै गरेका ठाकुरलाई मलङ्गवा नगरपालिका 8बाट पक्राउ गरेको सर्लाही प्रहरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद बुढाथोकीले जानकारी दिए। ठाकुरले लगाएको हेलमेटको भित्र लुकाई छिपाई राखेको अवस्थामा स्रोत नखुलेको नेपाली 5,11,500 र भारु 5,000 बरामद भएको जानकारी दिए। स्रोत खुल्न नसकेको रकमसहित पक्राउ परेका ठाकुरको विषयमा अन्य अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बैतडीको पुर्चौडी बहुमुखी क्याम्पसका प्रमुख राजेन्द्र सिंह नेगीमाथि बलात्कारको आरोप लागेको छ। आरोप लागेका नेगी विरुद्ध जबरजस्ती करणी मुद्दा दर्ता भएको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिए। आफूमाथि जबरजस्ती करणी गरेको भन्दै कैलालीकी एक महिलाले दिएको जाहेरीका आधारमा नेगी विरुद्ध इलाका प्रहरी कार्यालय पाटनमा जबरजस्ती करणी मुद्दा दर्ता भएको हो। पीडित महिलाले दिएको जाहेरीका आधारमा मुद्दा दर्ता भएपछि क्याम्पस प्रमुख नेगीलाई पक्राउ गरेर अनुसन्धान गर्ने तयारी भएको प्रहरीले जनाएको छ। कैलाली घर भई बैतडीको पुर्चौडीमा ज्याला मजदुरी गर्दै आएकी एक महिलामाथि क्याम्पस प्रमुख नेगीले बलात्कार गरेको आरोप रहेको छ। यही असार 30 गते पानी माग्ने न्युमा महिलामाथि नेगीले बलात्कार गरेको आरोप लागेको हो। पीडित महिलाको बुधबार स्वास्थ्य परीक्षण गरिएको छ। क्याम्पस प्रमुख नेगीले पदबाट समेत राजीनामा दिएका छन्। सदरमुकाम बेनी स्थित एउटा रेस्टुरेन्टले अरिङ्गालको परिकार बनाउने गरेको छ। परिकार खान 4 दिन अघि नै अर्डर गर्नुपर्ने हुन्छ। एक प्लेट फ्राई अरिङ्गालको लार्भालाई रु 500 तिर्नुपर्छ। जंगल तथा ग्रामीण भेगमा सर्वसाधारण अरिङ्गालको गोला खोज्न जुट्ने गर्दछन्। मुख्यतया असारदेखि असोजसम्म यस्तो क्रम बढी चल्ने गर्दछ। अरिङ्गालको गोला काटेर त्यसबाट लार्भा किरा निकालिन्छ। बेनीको वीरेन्द्र चोकी स्थित होटेल रोजिनाकी सञ्चालिका सिर्जना भट्टचनले अरिङ्गालको परिकार बनाउँदै बिक्री गर्दै आउनु भएको छ। सिर्जनालाई ग्राहकले अरिङ्गालवालीको नामले पनि चिन्ने गरेका छन्। यसरी व्यापार गर्न थालेको 5 वर्ष भएको भट्टचनले बताउनुहुन्छ। ग्राहकको रोजाइमा अरिङ्गालको परिकार बढी पर्ने गरेको उहाँले बताउनु भएको छ। भट्टचनको अरिङ्गाल व्यापार बेनीमा मात्रै सीमित छैन। काठमाडौँ, पोखरा लगायत ठाउँ ठाउँबाट समेत माग आउन थालेका छन्। परिकार बनाई प्याकिङ गरेर पठाउने गरेको उनले बताइन्। फ्राई अरिङ्गाल प्रति प्लेटको रु 500 पर्छ। यही परिकारबाट हरेक याममा रु 4 लाखदेखि रु 6 लाखसम्म कमाई हुने गरेको उनले बताएकी छिन्। अरिङ्गालको लार्भा एक माना रु 1600 देखि रु 2000 सम्म उनले खरिद गर्ने गरेकी छिन्। यसरी खरिद गरेको अरिङ्गाल भुटेर भट्टचनले बिक्री गर्नुहुन्छ। हाल दैनिक 10 देखि 15 प्लेटसम्म बिक्री गर्न सकिएको छ। साउनदेखि असोज अन्तिमसम्म दैनिक 50 प्लेटसम्म बिक्री हुने उनले जानकारी दिइन्। भिर शिकारीलाई जस्तै अरिङ्गाल शिकारीलाई पनि सरकारले अनुमति पत्रको व्यवस्था गर्नुपर्ने माग बढेको छ। सामुदायिक वन तथा व्यक्तिगत जग्गामा रहेका रुखबाट अरिङ्गालको शिकार गर्न पाइने वा नपाइने भन्ने बारे वन डिभिजन कार्यालयसित कुनै जवाब भने रहेको छैन। भारत सरकारले नेपालका बाढी तथा प्राकृतिक प्रकोप प्रभावित परिवारको लागि राहत सामग्री प्रदान गरेको छ। आज शुक्रबार बिहान गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा भारतीय राजदूत नवीन श्रीवास्तवले गृहमन्त्री बालकृष्ण खानलाई 2000 थान टेन्ट र 10वटा मोटर बोट हस्तान्तरण गरेका हुन्। सो अवसरमा भारतीय राजदूत श्रीवास्तवले आगामी दिनमा पनि नेपाललाई भारतको तर्फबाट सहयोग उपलब्ध गराउने प्रयास जारी राख्ने पनि बताएका छन्। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पकी जेठी पत्नी तथा उनकी 3 सन्तानकी आमा इभाना ट्रम्पको 73 वर्षको उमेरमा निधन भएको छ। ट्रम्पले आफ्नो सोसल मिडिया प्लेटफर्म ट्रुथ सोसलमा उनको सम्झनामा सन्देश लेखेका छन्। उनले लेखेका छन्, उनी एक शानदार महिला थिइन्, सुन्दर र अद्भुत महिला जसले उत्कृष्ट र प्रेरणादायी जीवन बिताइन्। इभाना ट्रम्पको जन्म चेक रिपब्लिकमा भएको थियो र उनले सन् 1977मा डोनाल्ड ट्रम्पसँग विवाह गरेकी थिइन्, तर 15 वर्षसँगै बसे पनि सन् 1992 मा उनीहरूको सम्बन्ध विच्छेद भएको थियो। अमेरिकी डलरको भाउ निरन्तर उकालो लागेपछि नेपाली मुद्रा हालसम्मकै कमजोर बनेको छ। राष्ट्र ब्याङ्कका अनुसार शुक्रबार एक अमेरिकी डलरका लागि 128.11 रुपियाँ तिर्नुपर्ने भएको छ। यो हालसम्मकै उच्च मूल्य हो। 2078 असार मसान्तको तुलनामा 2079 असार 27मा अमेरिकी डलरको रुपियाँ 7% अवमूल्यन भएको राष्ट्र ब्याङ्कले जनाएको छ। पछिल्ला दिनमा हरेक दिन अमेरिकी डलरको विनिमय दर बढिरहेकाले नेपाली मुद्राको भाउ घटिरहेको राष्ट्र ब्याङ्कको तथ्याङ्क रहेको छ।
डलरको भाव बढिरहेकाले आयात महँगो हुँदै गएको र त्यसको असरले नेपाली बजारमा मूल्य वृद्धि बढाएको राष्ट्र ब्याङ्कको निष्कर्ष रहेको छ। पछिल्लो समय अमेरिकी डलरसँग भइरहेको नेपाली मुद्राको अवमूल्यनले मुद्रा स्फीति नियन्त्रणमा चुनौती थप्ने जोखिम रहेको छ। गत सोमबार संघीय संसद अन्तर्गत अर्थ समितिमा गभर्नर महाप्रसाद अधिकारीले प्रस्तुत गरेको प्रतिवेदनमा यस्तो उल्लेख छ। यस्तै गत असारको तुलनामा गत जेठसम्म अमेरिकी डलरसँग नेपाली रुपियाँ 4.43%ले अवमूल्यन भएको छ। अघिल्लो वर्षको सोही अवधिमा नेपाली रुपियाँ 3.22%ले अधिमूल्यन भएको थियो। वेस्ट इन्डिज विरुद्धको सिरिजका लागि भारतीय टोलीको घोषणा भएको छ। 18 सदस्यीय टोलीमा विराट कोहली भने परेका छैनन्। टिममा केएल राहुल र कुलदीप यादवले कमब्याक गरेका छन्। रोहित शर्माले कप्तानी गर्ने टोलीमा विराट कोहली र जसप्रीत बुमराह भने टिममा सहभागी भएका छैनन्। पछिल्लो समय टिममा खराब लयमा रहेका कोहलीलाई बीबीसीले टिम बाहिर राखेको छ। विराट इङ्ल्यान्ड विरुद्धको एक दिवसीय सिरिजको पहिलो खेलमा पनि बेन्चमा रहेका थिए। भारतले 29 जुलाईबाट वेस्ट इन्डिज विरुद्धको 5 टी20 खेल खेल्दैछ, जस अन्तर्गत अन्तिम दुई खेल अमेरिकामा हुनेछन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।